अस्ति पनि हेर्नु न, सम्पत्ति शुद्धिकरणको विधेयकमा त हामी विरुद्धमै थियौँ त, तर पनि हाम्रो केही लागेन। भने आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई प्रकाश गर्नका लागि यो सानो शक्तिले काम हुँदैन। मुलुकभन्दा ठुलो पार्टी होइन। यदि भोलि मुलुक बन्ने कुरा चाहिँ आज पनि हामीले भनेका छौँ नि, यदि भोलि नेपालको राष्ट्रिय झन्डा रोज्ने कि पार्टीको झन्डा जोड्ने भन्यो भने मैले नेपालको राष्ट्रिय झन्डा जोड्छु। पार्टी एउटा के हो भने साध्य हो, एउटा माध्यम हो। किनभने सिस्टममा हिँड्नका लागि दलीय व्यवस्थामा पार्टीको आवश्यकता हुन्छ। यदि पार्टीको आवश्यकता भएन भने संसदमा हामी बहुमत पुर्याउन सक्दैनौँ, किनकि हामी अहिले संसदीय व्यवस्थामा छौँ। तर पार्टीले गलत गर्दाखेरि पनि, पार्टीले गलत गरेर मुलुक नै धराशयी पर्यो भने पार्टीभन्दा ठुलो मुलुक, मुलुकभन्दा पार्टीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो पार्टी हुन सक्दैन। त्यो भएको हुनाले अब चुनावै जित्नुपर्छ भन्ने पनि त छैन, मलाई पनि थाहा भएन। त्यो उहाँको खरीपाटी बैठकपछि उहाँको पार्टी फुट्यो, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नुभयो होइन। तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्न सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राजसंस्था चाहिन्छ यो देशमा भन्नु। किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन।
मेरो प्रश्न यहाँनिर थियो, म अलिक
एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा जाने हो।
अब हेर्नुहोस् न, अलिक विगत हेर्ने हो, अलिकति पल्टिएर हेर्ने हो भने हिजो केपी शर्मा ओलीज्यूलाई चाहिँ आफ्नो हजुरबुवा मानेर साई पनि एमाले मै पनि एमाले भन्दै हिँडेका दुर्गा प्रसाई अहिले चाहिँ जुनसुकै हालतमा जुनसुकै मूल्य चुकाएर पनि एमालेलाई चाहिँ सक्नै पर्छ, नेपालमा एमाले कुनै हालतमा रहनु हुँदैन भनेर उहाँले खुल्लेआम मिडियामै आम सञ्चारमै बोल्दै हिँड्नु भएको छ।
ठिक छ।
अहिले राजा बोक्नु भएको छ, भोलि चाहिँ यो राज संस्था चाहिँ कुनै हालतमा ठिक होइन भन्न उहाँले बेर लाउनु हुन्न भन्ने तपाईँहरूकै पार्टीको एक जमातले भनिरहेको छ। त्यो चाहिँ मेरो प्रश्न थियो।
अब यसो हुन्छ, मान्छेको क्यारेक्टर के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो। आज मैले सुरुमा प्रिडिक्सन गर्नु हुँदैन। र अर्को कुरा मैले फेरि पनि भने नि, हिजो राजा चाहियो भनेर सबभन्दा अगाडि दरबारमा दरखास्त हाल्ने माधव नेपाल होइनन् र प्रधानमन्त्री पाउँ भनेर राजाकै पालामा गृहमन्त्री हुनुभएको होइन केपी शर्मा ओली। आज राजाको सबभन्दा ठुलो विरोधी त केपी शर्मा ओलीले अभिव्यक्ति दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले समय कालखण्ड अनुसार कोही मान्छे परिमार्जन हुन चाहन्छ भने उहाँलाई हामीले स्वागत गर्नुपर्छ। व्यक्तिको त्योसँग कुनै महत्त्व होइन, उसले बोक्ने विचार के हो र उसको विचारले चाहिँ मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ कि कुशासनको बाटोमा अगाडि बढाउँछ, त्यो कुरा हेर्नु चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले कुनै पनि समूह, कुनै पनि दल, कुनै पनि पार्टीहरू अहिले पनि यो देशको व्यवस्थालाई सुधार्न र अवस्था सुधार्न, व्यवस्था मात्र होइन अवस्था पनि सुधार्न यदि आउनुहुन्छ भने हामीले सहकार्य गर्नु सिवाय अर्को विकल्प छैन। मैले अघि तपाईँलाई भने नयाँ साथीहरू मिल्नुपर्छ, मैले त्यत्तिकै भनेको होइन। अहिले नेपालमा कतिवटा छौँ हामी, नगरपालिका कति छ? 753वटा स्थानीय तह छ। 753वटा स्थानीय तहमा हामीले कति ठाउँ जित्यौँ? धेरैभन्दा धेरै हामीले 10 ठाउँ जितेको होला। नयाँ साथीहरू र केही नयाँ गर्छौँ भन्नेहरूले 10 ठाउँ जितेका छौँ। बाँकी रहेका ल 13 ठाउँ जित्यौँ भने पनि 750 ठाउँमा त पुरानै मान्छेहरू छन् नि, लुट्नै पर्छ भन्ने कन्सेप्टका मान्छेहरू छन्। के हामीले अब भोलि एउटा मात्र नगरपालिका जित्दैमा देशै परिवर्तन त हुने होइन, परिवर्तनको सुरुवात त होला, तर त्यसका लागि हामी के हुनुपर्छ? एकजुट बन्नै पर्छ। अहिले संसदमा कति छौँ? 275 जना सांसद छौँ। 275 जना सांसदमा हामी कति छौँ? धेरै भएपछि 30 जना, 35 जना, 36 जना आउला। तर त्यही भएर हामीले चाहेको विधेयक कहिले पनि पारित हुँदैन छ अहिले नेपालको संविधानले दिएपछि। त्यही अनुसार अहिले पनि हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा झन्डै 25 अर्ब बजेट छ, उपमहानगरपालिकामा देशभरि झन्डै झन्डै तपाईँको 6देखि 10 अर्बको बजेट छ नेपालभरिका उपमहानगरपालिकामा। त्यो बजेट स्वतः कार्यकारी प्रमुखका हैसियतले जनताबाट निर्वाचित मेयरले चलाउने हो। तर हामी सांसदसँग के छ? हामीसँग त वडा सदस्यको बराबर पनि बजेट छैन भने हामीले विकास निर्माण त गर्न सक्दैनौँ। अब हाम्रो काम के हो? हाम्रो काम चाहिँ मुख्य कुरा के हो भने संसदमा आएका कानुन, नीति, नियम बनाउने जिम्मा चाहिँ हाम्रो हो। त्यो भएको हुनाले हामीले त्यो 84, 85, 82, टु डे सबै केही चलाउनु पर्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ।
मान्यज्यू, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुर।
अब पछिल्लो समय निकै राजनीतिक एउटा एजेन्डा जस्तै बनाएर राजनीतिक वृत्तमा एउटा चर्चा भइरहेको विषय एउटा रामग्राम सँगसँगै यो लुम्बिनी क्षेत्र विकाससँग जोडिएको एउटा विषय छ। यो विषयमा तपाईँहरूले केही फरक मत राख्नु भएको थियो, पछिल्लो समय के धारणा बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अथवा कसरी बुझ्नु भएको छ तपाईँले, यहीँबाट सुरु गरौँ न।
पहिलो कुरा चाहिँ लुम्बिनीको रामग्राम जुन भगवान गौतम बुद्धको अस्तु राखेको जुन रामग्राम छ नवलपरासीको रामग्राममा, त्यहाँ चाहिँ के भएको थियो भने त्यो विश्व सम्पदाको सूचीमा पनि पर्छन् र उसलाई चाहिँ कुनै पनि हालतले चाहिँ यसलाई बेच्नुपर्छ। त्यो पनि एउटा निकेश अधिकारी भन्ने मान्छेलाई 99 वर्षका लागि ठेक्कामा दिनुभएको थियो पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुदन किराँती मान्यज्यूले र उहाँको टिमले र उपाध्यक्ष लकार लामाले। त्यो चाहिँ किन दिनुभएको थियो भने त्यो 99 वर्षका लागि उहाँले लिजमा दिएपछि लुम्बिनीको पवित्र चिज भनेको गौतम बुद्धको जन्मस्थान लुम्बिनी भयो बुद्ध धर्मावलम्बीका लागि। अब त्यसपछि भनेको तपाईँको रामग्राम उहाँको जो अस्तु उहाँको मृत्यु पछाडि अस्तु ल्याएर राखिएको छ, त्यो संसारभरिका बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो। त्यो 99 वर्षका लागि कुनै एउटा निजी कम्पनीलाई लिजमा दिएर उहाँले चाहिँ तपाईँको नेपालको बुद्ध धर्म नै मासिदिने, धर्म संस्कार नै मासिदिने, नेपाललाई टाट पल्टाउने जुन योजना बनाउनु भएर उहाँले दिनुभएको थियो, त्यो अस्ति सार्वजनिक लेखा समितिमा त्यो कुरा उठ्यो। सार्वजनिक लेखा समितिमा हामीले त्यसलाई प्रष्ट रूपमा उठायौँ, यो कुरा तपाईँले गलत गर्दै हुनुहुन्छ, यो गलत हो, यो रोकिनुपर्छ भनेर जुन हामीले आवाज उठाइसकेपछि हिजो मात्रै पत्र आएको छ यो लुम्बिनी विकास कोषको र मन्त्रीको पनि आएको छ, यो चाहिँ करिब करिब अब खारेज भएको छ भन्ने कुरा आएको छ। अब यो कतिसम्म सत्य हो होइन? अब फेरि मुल्दारको केही मिडियाहरूले चाहिँ यो कुरा लेखेकै म देख्दिनँ, किनभने बुद्ध धर्मावलम्बीहरूको बचाउनुपर्छ भन्दाखेरि चाहिँ अब के टाउको दुख्छ साथीहरूलाई, त्यो साथीहरूले जानुन् होइन। तर त्यो जसरी तपाईँको यो विषयवस्तु बाहिर उठ्नु पर्थ्यो त्यो चाहिँ नउठेको चाहिँ मैले देखेँ। किनभने लुम्बिनी भनेको सिर्फ रामग्राम भनेको सिर्फ नेपालीहरूको, नेपालको संसदको, नेपालको पत्रकारको मात्र विषयवस्तु होइन, यो संसारभरि छरिएका बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो। त्यो भएको हुनाले यो विषयवस्तुमा चाहिँ अब हिजो यो दुईटा पत्र आएको छ, यहाँ प्रश्न के लेखेको छ भने, यहाँ स्पष्ट के लेखिया छ भने सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँ, विषय बैठक निर्णय जानकारीको सम्बन्धमा लुम्बिनी विकास कोषको कार्यकारिणी समितिको मिति 2080 फागुन 1 गते लुम्बिनी विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीको अध्यक्षतामा सम्पन्न भएको बैठकको निर्णय दफा उतारी गरी पठाएको व्यवहार अनुरोध गर्छ। निर्णय सङ्घीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको 2080 माघ 28 गते जुन मिटिङमा म आफै थिएँ, बैठक सङ्ख्या 20 को निर्णय अनुसार रामग्राम स्तूपा क्षेत्रको सम्बन्धमा लुम्बिनी विकास कोष र the प्रेसमिट ल्यान्ड बीच भएको समझदारी एमओयुको सम्बन्धमा प्राप्त निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र बोधार्थ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय श्री प्रशासन महाशाखा लुम्बिनी विकास कोष भनेर यो पत्र सार्वजनिक भएको छ। यसले चाहिँ के गरिएको छ, त्यो समितिमा यदि कुरा नउठेको भए हाम्रो लुम्बिनी मासिनेवाला थियो।
अब यति बेला तपाईँको समितिमा कुरा उठिसकेपछि र तपाईँहरूले कुरा राखिसकेपछि सम्बन्धित मन्त्रालय, तालुकदार मन्त्रालयका मन्त्रीज्यूले, त्यसै गरी लेखा समितिले एउटा बुझाइसकेपछि उहाँहरूले यो क्यान्सल गर्छौँ लगभग भनिसकेको पत्र छ भनेर तपाईँ स्वयं आफै भनिराख्नु भएको छ। यति बेला मूलधारको मिडियाले पनि यसलाई चाहिँ चासोका साथ हेरिएन, लेखेन भन्ने कुरा पनि तपाईँले उठाउनु भयो। यो समस्या चाहिँ अब समाधानतिर गएको हो कि अथवा तपाईँको चाहिँ यति बेला मूलधारको मिडियाले किन चासो दिएन भन्ने कुरा चाहिँ हो त, यो विषयवस्तु के हो?
अब यसो छ, नेपालमा के छ भने हिन्दू धर्म मास्नका लागि, बुद्धिस्ट मास्नका लागि, किराँत मास्नका लागि काहीँ विदेशीबाट फन्ड हुन्छ नेपालमा, स्पष्ट छ। जस्तै अस्ति तपाईँको स्पष्ट जानुहोस् तपाईँ, म अहिले यहाँ भन्नु पर्दैन, यो प्रमाणले देखाउँछ, तपाईँ कहीँ जानु पर्दैन। हाम्रो समाज कल्याण परिषद छ, समाज कल्याण परिषदमा गएर एक वर्षमा 11 अर्ब रुपियाँ, 11 अर्ब रुपियाँ विभिन्न शीर्षकमा नेपालमा चाहिँ फन्डिङ गर्ने, धर्मान्तरण गर्ने भनेर स्वीकृत लगिएको छ, 11 अर्ब। त्यो पैसा कहाँ जान्छ त? कहीँ मन्दिर बन्नलाई या कुनै धर्मका आस्थाका केन्द्र बन्नलाई त जाँदैन।
अनि त्यो पैसा कहाँ जान्छ भने यस्तै सांसदलाई लगेर विभिन्न ठाउँमा कार्यक्रम गर्ने, विभिन्न तपाईँको इन्फ्लुएन्सिङ बढी, जस्तै नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको के छ भने समाजको आँखा भनेको तीनवटा चिज हुन्छ। एउटा बुद्धिजीवी हुन्छ जो समाजमा सबैले पत्याएका हुन्छन्, एउटा मिडिया हुन्छ, अर्को चाहिँ सार्वजनिक व्यक्तिहरू हुन्छन्, जस्तै सार्वजनिक व्यक्तिहरू जस्तै फिल्म स्टारहरू, सांसदहरू, होइन, यो सार्वजनिक व्यक्तिहरू हो नि त। अनि अहिले चाहिँ विदेशीहरूको चाहिँ डिजाइन के हुन्छ भने यी तिनटै सेक्टर किन्दैन। तिनटै सेक्टर किनेपछि त तैँले अहिले कहीँ कहिलेकाहीँ हेर्नुहुन्छ नि, जस्तो अस्ति मैले खगेन्द्र सङ्ग्रौलाजीको एउटा लेख हेरेको थिएँ, ट्विटर हेरेको थिएँ, उहाँलाई हामी सबैले विद्यमान मान्छन्, के के मान्छन्, आफ्नो ठाउँमा छ। उहाँले यतिसम्म लेख्नुभयो कि नमिता सुमिताको बलात्कार चाहिँ पारा सरकारले गरेको भन्ने लेख्न भ्याउनु भयो, जबकि नमिता सुमिताको हत्या हुँदाखेरि पारा सरकारको जन्म भएको 9 वर्ष मात्र भएको थियो भने। अब त्यो किन लेखियो भने उहाँलाई लेख्न लगाइयो, किन डलरवादीहरूले लेख्न लगायो। अब अहिले तपाईँले हेर्नुहुन्छ, जस्तै आज मात्र मैले एउटा नाम चाहिँ नलगाउँ, एउटा मूलधारको मिडियाको कुरा गर्दैछु म, एउटै न्युज उहिले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा, तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन। अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पर्यो भनेर एउटा मूलधारको मिडियाले न्युज लेखेको छ। अब अस्ति एउटा मूलधारको मिडिया न्युज के लेख्यो, दसैँमा टिका लगाएपछि चामल सकियो भनेर लेखिदियो, चामलको अभाव भयो अरे, यो फर्चुल काम हो भनेर लेखिदियो। अब अस्ति के भयो, अनि सरस्वती पूजा किन गरे, यो के छ भने सिर्फ फन्डिङ हुन्छ यिनीहरूलाई। यिनीहरूको अहिले पनि तपाईँलाई थाहा छ नि त, 50-60 जना कर्मचारी पाल्छन् साथीहरूले, 50-60 जना कर्मचारी पाल्छन्।
तपाईँले यसरी।
स्रोत के हो त? जस्तै अहिले उदाहरणका लागि तपाईँहरूको स्रोत के हो? अहिले तपाईँले युट्युबमा भिडियो हालेपछि त्यसबाट भिडियो भ्यू भएर त्यसबाट कति आम्दानी हुन्छ, त्यो आम्दानीले तपाईँहरू बाँच्ने हो, वा तपाईँले अर्को कुरा के गर्ने हो, विज्ञापन कहीँबाट खोजेर पाल्ने हो। यसो हेर्दाखेरि अहिले साथीहरू त 2-3 जना मात्र हुनुहुन्छ, कसै एउटा मिडियामा 2 जना 3 जनाका दलले तपाईँहरू चलाइरहनुहुन्छ, कोही कोही त सिङ्गल एकजनाले एउटै चलाएको छ। तर अहिले केही मिडियाका साथीहरूमा 400 जना कर्मचारी छन्, 500 जना कर्मचारी छन्। अब विज्ञापन मार्केट शून्य छ, किनकि नेपालमा उद्योग कारखाना केही पनि छैन भने उनीहरू बाँचेका छन् कसरी?